नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म हेमा शर्मा। आज मिति 2079 साल श्रावण महिनाको 13 गते शुक्रबार, नलनाम संवत्सर, सूर्य दक्षिणायन, वर्षा ऋतु, श्रावण शुक्ल पक्षको प्रतिपदा तिथि। प्रतिपदा तिथि 24 बजेर 1 मिनटसम्म उपरान्त द्वितीय तिथि। चन्द्रमा कर्कट राशिमा। इस्वी सम्वत 2022 जुलाई महिनाको 29 तारिक, शक सम्वत 1944 र नेपाल सम्वत 1142। आज सूर्योदय बिहान 5 बजेर 26 मिनटमा र सूर्यास्त साँझ 6 बजेर 53 मिनटमा। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। कालीगण्डकी र रघुगंगा नदीको सङ्गमस्थलमा रहेका धार्मिक स्थल नदी कटानका कारण जोखिममा। वर्षेनी नदीमा आउने बाढीका कारण मन्दिर परिसर कटान हुँदै जान थालेसँगै धार्मिक स्थलको पहिचान नै मेटिने जोखिम बढ्दै। मन्दिरको छेउमा नदी आइपुगेकोले संरक्षणका लागि समयमै पहल नभए ठूलो बाढी आउँदा मन्दिर नदीले बगाउने खतरा रहेको मन्दिरका साधु सन्तको भनाई। पशुपति क्षेत्रमा रुद्राक्ष, श्रीखण्ड, वरपिपल, पारिजात, बेल तथा अन्य धार्मिक वृक्षको उद्यान बनाइने। खादबारी नगरपालिकाद्वारा 1 लाख रुद्राक्षको बिरुवा उपलब्ध गराउने घोषणा। पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवन राम श्रेष्ठद्वारा पशुपतिमा एक भक्त एक वृक्षारोपण अभियान शुभारम्भ। वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्र पशुपति क्षेत्रलाई आकर्षण तथा रमणीय बनाउन वृक्षारोपण अभियानले सहयोग पुग्ने विश्वास। वृक्षारोपण अभियान निरन्तर सञ्चालन हुने कोषद्वारा जानकारी। कैलालीको घोडाघोडी नगरपालिका 2 साँडेपानीमा रहेको चिडिया ताल उचित प्रचार प्रसार नहुँदा ओझेलमा। चराका लागि महत्त्वपूर्ण मानिने सो ताल चरा अवलोकनका साथै हरियाली वातावरण बीच तालको रमणीय दृश्य अवलोकनले मनै लोभ्याउने ठाउँ भए पनि प्रचार हुन नसक्नु दुःखद भएको स्थानीयको भनाई। धार्मिक तथा पर्यटकीय क्षेत्रले महत्त्वपूर्ण विश्व सिमसार क्षेत्र घोडाघोडीमा ठूलो लगानीमा धर्मशाला निर्माण गरिँदै चालु आर्थिक वर्षदेखि काम हुने गरी नेपाल सरकार राष्ट्रिय योजना आयोगद्वारा धर्मशाला निर्माण योजनामा 6 करोड 63 लाख रुपैयाँ अनुदान सहयोग। बढ्दो आधुनिकतासँगै बजारमा आयातित विभिन्न किसिमका प्लास्टिक जन्य धातुजन्य सामग्री पाइन थालेपछि अन्न भण्डारणको परम्परागत भकारी लोप हुँदै चोरी हुने भकारीमा मुसा लाग्ने, पानीले अन्न भिज्ने लगायत जोखिम भएपछि परम्परागत भकारी हराउन थालेको किसानहरूको भनाई। डोम समुदायका मानिसले बनाउने गरेको भकारी लोप हुँदै गएपछि आम्दानीको स्रोत समेत घट्दै। कालीगण्डकी र रघुगंगा नदीको सङ्गमस्थलमा रहेका धार्मिक स्थल नदी कटानका कारण जोखिममा परेका छन्। मुक्तिनाथ मन्दिरको प्रवेशद्वारका रूपमा रहेका गलेश्वर क्षेत्रमा पर्ने गायत्री मन्दिर र राम मन्दिर नदी कटानको उच्च जोखिममा परेका हुन्। वर्षेनी नदीमा आउने बाढीका कारण मन्दिर परिसर कटान हुँदै जान थालेको छ। नदीको कटानबाट जोगाउन नसक्दा धार्मिक स्थलको पहिचान नै मेटिने जोखिम बढेको छ। एक रिपोर्ट।
रघुगंगा गाउँपालिका 3 स्थित तिलकेनी चौरमा रहेको गायत्री मन्दिर र पर्वतको जलजला गाउँपालिका 2 स्थित राम मन्दिर नदी कटानको उच्च जोखिममा परेका छन्। 2 वर्ष अघि रघुगंगा र कालीगण्डकी नदीमा आएको बाढीले राम मन्दिर कटान गरेको थियो। नदीमा आएको बाढीले मन्दिर परिसरमा 50 लाख रुपियाँ लागतमा निर्माण गरिएको तीर्थयात्री आश्रम भवन भत्किएको थियो। यसका साथै नदीले मन्दिरलाई समेत कटान गरेको छ। जोखिममा परेको ऐतिहासिक मन्दिर संरक्षणको पहल कहीँ कतैबाट हुन सकेको छैन। वर्षातका समयमा नदीमा पानीको सतह बढेर आउने हुँदा मन्दिर परिसरमा बस्न जोखिम बढेको मन्दिरका साधु महन्त केशवदास ब्रह्मचारीले बताउनु भएको छ। प्रत्येक वर्ष मन्दिर परिसरलाई नदीले कटान गर्दै आएको छ। नदी कटान नरोकिँदा मन्दिरले बगाउने खतरा बढेको उहाँले बताउनु भएको छ। मन्दिरको छेउमै नदी आइपुगेकोले संरक्षणका लागि चाँडै पहल नभए ठूलो बाढी आउँदा मन्दिर नदीले बगाउने उहाँको भनाइ छ। वर्षातका समयमा बस्न निकै जोखिम भए पनि जोखिम मोलेर बस्न बाध्य भएको उहाँले बताउनु भएको छ। मन्दिर नजिक कालीगण्डकी नदी आइपुगेका कारण पुरानो धार्मिक स्थल जोगाउन सम्बन्धित निकायले ध्यान दिनुपर्नेमा उहाँले जोड दिनुभएको छ। ठूलो पानी परेको बेला रातमा जागराम बस्नुपर्ने बाध्यता रहेको उहाँले बताउनु भएको छ। कति बेला नदीले बगाउला जस्तो हुन्छ, पानी परेको बेला यहाँ बस्न नसकिने मन्दिरका साधु महन्त ब्रह्मचारीले बताउनु भएको छ। 2 वर्ष अघिको बाढीले आश्रम बगाएको र अहिले भने मन्दिरै जोखिममा परेको छ।
नदीले निरन्तर कटान गरिरहेको भए पनि संरक्षणको पहल कहीँ कतैबाट नभएको उहाँको गुनासो छ। मुक्तिनाथ दर्शनका लागि आउने भक्तजनहरू राम मन्दिरको दर्शनका लागि आउने गरेको उहाँले बताउनु भएको छ। गलेश्वर धामदेखि पारीपट्टि रहेको यो मन्दिर पुरानो ऐतिहासिक मन्दिर हो। यहाँ रामनवमीका दिन भक्तजनहरू दर्शनका लागि आउने गर्दछन्। नदी कटानबाट मन्दिरलाई जोगाउन तटबन्धको योजना अघि सारिएको जलजला गाउँपालिकाका वडा नम्बर 2 का वडा अध्यक्ष प्रकाश जीसीले बताउनु भएको छ। धार्मिक स्थलको संरक्षणका लागि प्रदेश सरकारसँग बजेट माग गर्ने योजना वडाले बनाएको उहाँको भनाइ छ। नदी कटानबाट मन्दिरलाई जोगाउन नदी किनारमा पक्की तटबन्ध नै निर्माण गर्नुपर्ने भएकोले योजना बनाएर प्रदेश सरकारसँग माग गरिने उहाँको भनाइ छ। यसैगरी नदी कटानले गायत्री मन्दिर पनि जोखिममा परेको छ। रघुगंगा नदी र कालीगण्डकी नदी किनारमा अवस्थित गायत्री मन्दिर संरक्षणको पहल नहुँदा मन्दिर कटानको जोखिममा परेको हो। गलेश्वर क्षेत्रमा पर्ने धार्मिक स्थलको संरक्षण गर्दै धार्मिक पर्यटन प्रवर्धनमा सम्बन्धित निकायको ध्यान पुग्नुपर्ने स्थानीयवासीहरूको भनाइ छ।
पशुपति क्षेत्रमा रुद्राक्ष, श्रीखण्ड, बरपिपल, पारिजात, बेल तथा अन्य धार्मिक वृक्षको उद्यान बनाइने भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवन राम श्रेष्ठले पशुपतिमा एक भक्त एक वृक्ष रोपण अभियान शुभारम्भ गर्नुभएको छ। पशुपति क्षेत्रमा बिहिबार आयोजित कार्यक्रममा मन्त्री श्रेष्ठले रुद्राक्षको बिरुवा रोपेर अभियानको शुभारम्भ गर्नुभएको हो। मन्त्री श्रेष्ठले विश्वका वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्र पशुपति क्षेत्रलाई आकर्षक तथा रमणीय बनाउन वृक्षारोपण अभियानले सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभएको छ। धार्मिक पर्यटकलाई आकर्षित गर्ने गरी पशुपति क्षेत्रलाई ध्यान, ज्ञान र योग साधना स्थलका रूपमा विकास गर्नुपर्नेमा उहाँले जोड दिनुभएको छ। मन्त्री श्रेष्ठले रोपेका बिरुवाको उचित हेरचाह, संरक्षण र व्यवस्थापनमा ध्यान दिन पशुपति क्षेत्र विकास कोषलाई निर्देशन समेत दिनुभएको छ। कार्यक्रममा खाँदबारी नगरपालिकाका प्रमुख महेश थपलियाले उक्त 1 लाख रुद्राक्षको बिरुवा उपलब्ध गराउने घोषणा गर्नुभएको छ। कार्यक्रममा मुख्य सचिव शङ्करदास बैरागी, काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेन तथा कोषका पदाधिकारीहरूले वृक्षारोपण गर्नुभएको थियो। वृक्षारोपण अभियान निरन्तर सञ्चालन हुने कोषले जनाएको छ। बिरुवाको गोडमेल, मलजल र संरक्षणको जिम्मा कोषले लिनेछ। कोषले चालु आर्थिक वर्षको नीति तथा कार्यक्रममा वृक्षारोपण अभियानलाई समेटेको छ। कैलालीको घोडाघोडी नगरपालिका 2 साढे पानीमा रहेको चिडिया ताल उचित प्रचार प्रसार नहुँदा ओझेलमा परेको छ। पूर्व पश्चिम राजमार्गदेखि करिब 300 मिटर उत्तरमा रहेको चिडिया ताल चिडिया सामुदायिक वन क्षेत्रमा अवस्थित छ। ताल वरपर अन्य साना ठूला गरेर 12वटा ताल समेत रहेका छन्। हरियाली वनभित्र प्राकृतिक सुन्दरताले भरिपूर्ण तालमा सौन्दर्य सँगसँगै त्यहाँ वन्य जन्तु र चराचुरुङ्गीको समेत बसोबास रहेको छ। एक रिपोर्ट।
पूर्व पश्चिम राजमार्गदेखि करिब 300 मिटर उत्तरमा रहेको चिटिया ताल चिटिया सामुदायिक वन क्षेत्रमा अवस्थित छ। ताल वरपर अन्य साना ठूला गरेर 12वटा ताल समेत छन्। हरियाली वनभित्र प्राकृतिक सुन्दरताले भरिपूर्ण तालमा सौन्दर्य सँगसँगै त्यहाँ वन्यजन्तु र चराचुरुङ्गीको समेत बसोबास छ। जैविक तथा प्राकृतिक सुन्दरताले भरिपूर्ण ताल वरपर पर्यटक आकर्षणका लागि पैदल मार्ग, ड्याम निर्माण गरिए पनि पर्यटकको आगमन भने खासै हुन नसकेको स्थानीयवासीको भनाइ छ। घोडाघोडी नगरपालिका 2 साढे पानीका रणबहादुर भण्डाराले राजमार्गदेखि नजिकै भएर पनि चिडिया तालको प्रचार प्रसार हुन नसकेको बताउनु भएको छ। टिडिया अर्थात् चराका लागि महत्त्वपूर्ण मानिने सो ताल चरा अवलोकनका साथै हरियाली वातावरणबीच तालको रमणीय दृश्य अवलोकनले मनै लोभ्याउने ठाउँ भए पनि प्रचार हुन नसक्नु दुःखद रहेको गुनासो भण्डाराले गर्नुभएको छ। उहाँले पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न सके स्थानीय स्तरमा रोजगारी सृजना हुने बताउनु भएको छ। टिडियाताल सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष चक्रबहादुर विष्टले सामुदायिक वन क्षेत्रमा रहेको यो तालले पर्यटकीय विकासका लागि सम्भाव्यता बोकेको बताउनु भएको छ। सो तालमा हालसम्म स्थानीय सरकार, राष्ट्रपति चुरे संरक्षण कर्णाली जलाधार, सुदूरपश्चिम प्रदेश उद्योग वन तथा पर्यटन मन्त्रालय, राष्ट्रिय ताल संरक्षण समिति, डिभिजन वन कार्यालय लगायतको सहयोगमा काम भएको छ। अध्यक्ष विष्टले हालसम्म करिब 1 करोड रुपियाँ लगानीमा ताल वरपर ड्याम निर्माण, तटबन्ध, आउटलेट गेट निर्माणका साथै इन्टरलक व्यवस्था सहितको पैदल मार्ग निर्माणको कार्य भएको बताउनु भएको छ। पर्यटकका लागि घुम्न, दृश्यावलोकन गर्न, वनभोजका लागि निकै रमणीय ठाउँ भएको अध्यक्ष विष्टले बताउनु भएको छ। शान्त हरियाली वातावरणमा वर्षौं पहिलादेखि चराचुरुङ्गीको बसोबास रहेकोले सो तालको नाम चिडिया रहन गएको स्थानीयवासीको भनाइ छ। चराविद हिरुलाल डंगौराले विभिन्न चराको बसोबास रहेको सो ताल क्षेत्र विशेष गरेर हरिहाँसका लागि अन्डा कोरल्न र बच्चा हुर्काउन उपयुक्त रहेको बताउनु भएको छ। डंगौराले वर्षभरि चिसान रहने सिमसार क्षेत्र रहेकाले यहाँ चरा सँगसँगै कछुवा, माछा, अजिङ्गर लगायत जलचर प्राणीको बसोबास रहेको बताउनु भएको छ। 127 हेक्टर वन क्षेत्रभित्र करिब 30 बिघा क्षेत्रफलमा चिडिया ताल फैलिएको छ। घोडाघोडी नगरपालिकाले 3 वर्षअघि माछा पालन गर्न 4 वर्षका लागि ताल ठेक्कामा दिएको छ। सो क्षेत्रलाई हात्ती प्रजनन केन्द्रका लागि सम्भाव्यता अध्ययन समेत गरिएको छ। प्रादेशिक फिल्म निर्माण स्थल बनाउन चिडियाताल छेउकै क्षेत्र छनौटमा परेको छ।
धार्मिक तथा पर्यटकीय क्षेत्रले महत्त्वपूर्ण विश्व सिमसार क्षेत्र घोडाघोडीमा ठूलो लगानीमा धर्मशाला निर्माण हुने भएको छ। जैविक विविधताको महत्त्व रहेको घोडाघोडी धार्मिक तथा पर्यटकीय क्षेत्रको रूपमा त्यहाँ घुम्न र दर्शन गर्न आन्तरिक तथा बाह्य पर्यटक पुग्ने गरेका छन्। त्यहाँ घुम्न र दर्शन गर्न आउनेलाई सर्वसुलभ रूपमा बास बस्न स्थानीयको पहलमा धर्मशाला निर्माण हुने भएको हो। पूर्व पश्चिम महेन्द्र राजमार्ग घोडाघोडी मन्दिरदेखि 500 मिटर पूर्व राधाकृष्ण मन्दिर भएको क्षेत्रमा धर्मशाला बन्ने बताइएको छ। चालु आर्थिक वर्षदेखि निर्माणको काम सुरु हुनेछ। धर्मशाला निर्माणका लागि राधाकृष्ण मन्दिर व्यवस्थापन समितिले एक वर्षदेखि पहल गर्दै आएको थियो। मन्दिर व्यवस्थापन समितिका सचिव एवं धर्मशाला निर्माण समितिका सचिव लक्ष्मीप्रसाद भट्टराईले आर्थिक वर्ष 2078-79मा प्रदेश सरकारबाट 20 लाख रुपैयाँ अनुदान सहयोगबाट 5 कोठा सटर निर्माण भएको बताउनु भएको छ। स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारलाई घोडाघोडीमा धर्मशालाको अति आवश्यक रहेकोले उक्त कुरा जनाउँदै सहयोगका लागि पटक पटक आग्रह गरेपछि गत वर्ष मन्दिर व्यवस्थापन समितिका पदाधिकारी सदस्यबाट रकम उठाई 3 लाखमा धर्मशालाको DPR समेत तयार भएको उहाँले बताउनु भएको छ। सचिव भट्टराईले चालु आर्थिक वर्षदेखि काम हुने गरी नेपाल सरकार राष्ट्रिय योजना आयोगबाट 6 करोड 63 लाख रुपैयाँ अनुदान सहयोग धर्मशाला निर्माण योजनामा परेको बताउनु भएको छ। सुविधा सम्पन्न धर्मशाला निर्माणपछि घोडाघोडीमा आउने दर्शनार्थी तथा पर्यटकको बसाइमा सहज हुने विश्वास लिएको छ। राष्ट्रिय योजना आयोगका रामकुमार फुयालले विशेष अनुदान अन्तर्गत घोडाघोडी ताल क्षेत्रमा धर्मशाला निर्माणको योजना छनौट भएको जानकारी दिनुभएको छ। योजना निर्माण सम्पन्न भएपछि घोडाघोडीमा आउने भक्तालु धर्मावलम्बी पाहुनाले धर्मशालाबाट सर्वसुलभ बासको सुविधा पाउनुका साथै रोजगारीको सिर्जना हुने विश्वास लिएको छ। तराई मधेसमा अन्न भण्डारण गर्न बाँसबाट बनाइने भकारी धनसार लोप हुँदै गएको छ। बढ्दो आधुनिकतासँगै बजारमा आयातित विभिन्न किसिमका प्लास्टिकजन्य धातुजन्य सामग्री पाइन थालेपछि अन्न भण्डारको परम्परागत भकारी लोप हुन थालेको हो। अन्न भण्डार मानिने तराई मधेसमा अन्न भण्डारण गर्न बाँसबाट निर्मित भकारी घरको आँगन वा खाली स्थानमा राख्ने चलन अधिक रहेको थियो। भकारीमा पानी पस्नबाट जोगाउन टाँड बनाई जमिनको सतहभन्दा माथि राखिन्थ्यो। खरको छानो हालिन्थ्यो। भकारीलाई शुभ मानिन्थ्यो। चन्द्रपुर नगरपालिकाका 6का ज्येष्ठ नागरिक झमल चौधरी बताउनुहुन्छ। भकारी पूजा गरेपछि मात्रै अन्न भण्डारण गर्ने चलन रहेको उहाँको बुझाइ छ। बढ्दो आधुनिकताले अहिले परम्परागत भकारी हराउन थालेको उहाँले बताउनु भएको छ। गाउँका किसानले अचेल धान, मकै लगायत अन्न राख्न भकारीको प्रयोग निकै कम गर्ने गरेका छन्। प्लास्टिक तथा जस्ता पाताबाट निर्मित वस्तु वा जुट तथा प्लास्टिक बोरामा अन्न राख्न थालिएको स्थानीयको भनाइ छ। तराई मधेसमा धेरै जमिन हुने जमिनदारदेखि मध्यम परिवारका किसानले पहिले भकारी राख्ने चौधरीले बताउनु भएको छ। अहिले परम्परागत भकारी जीर्ण अवस्थामा भेटिने गरेको उहाँको भनाइ छ। आफूलाई जमिनदार वा साहु महाजन भनेर चिनाउन भकारी घर बाहिर राख्ने परम्परा रहेको किसानको भनाइ छ। चोरी हुने भकारीमा मुसा लाग्ने, पानीले अन्न भिज्ने लगायतका जोखिम भएपछि परम्परागत भकारी हराउन थालेको हो। डोम समुदायका मानिसले बनाउने गरेको भकारी लोप हुँदै गएपछि आम्दानीको स्रोत समेत घट्दै गएको छ।
अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कालीगण्डकी र रघुगंगा नदीको सङ्गमस्थलमा रहेका धार्मिक स्थल नदी कटानका कारण जोखिममा। वर्षेनी नदीमा आउने बाढीका कारण मन्दिर परिसर कटान हुँदै जान थालेसँगै धार्मिक स्थलको पहिचान नै मेटिने जोखिम बढ्दै। मन्दिरको छेउमा नदी आइपुगेकोले संरक्षणका लागि समयमै पहल नभई ठूलो बाढी आउँदा मन्दिर नदीले बगाउने खतरा रहेको मन्दिरका साधु सन्तको भनाई। पशुपति क्षेत्रमा रुद्राक्ष, श्रीखण्ड, वरपिपल, पारिजात, बेल तथा अन्य धार्मिक वृक्षको उद्यान बनाइने। खादबारी नगरपालिकाद्वारा 1 लाख रुद्राक्षको बिरुवा उपलब्ध गराउने घोषणा। पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवन राम श्रेष्ठद्वारा पशुपतिमा एक भक्त एक वृक्षारोपण अभियान शुभारम्भ। वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्र पशुपति क्षेत्रलाई आकर्षण तथा रमणीय बनाउन वृक्षारोपण अभियानले सहयोग पुग्ने विश्वास। वृक्षारोपण अभियान निरन्तर सञ्चालन हुने कोषद्वारा जानकारी। कैलालीको घोडाघोडी नगरपालिका 2 साँडेपानीमा रहेको चिडिया ताल उचित प्रचार प्रसार नहुँदा ओझेलमा। चराका लागि महत्त्वपूर्ण मानिने सो ताल चरा अवलोकनका साथै हरियाली वातावरण बीच तालको रमणीय दृश्य अवलोकनले मनै लोभ्याउने ठाउँ भए पनि प्रचार हुन नसक्नु दुःखद भएको स्थानीयको भनाइ। धार्मिक तथा पर्यटकीय क्षेत्रले महत्त्वपूर्ण विश्व सिमसार क्षेत्र घोडाघोडीमा ठूलो लगानीमा धर्मशाला निर्माण गरिँदै चालु आर्थिक वर्षदेखि काम हुने गरी नेपाल सरकार राष्ट्रिय योजना आयोगद्वारा धर्मशाला निर्माण योजनामा 6 करोड 63 लाख रुपैयाँ अनुदान सहयोग। बढ्दो आधुनिकतासँगै बजारमा आयातित विभिन्न किसिमका प्लास्टिक जन्य धातुजन्य सामग्री पाइन थालेपछि अन्न भण्डारणको परम्परागत भकारी लोप हुँदै चोरी हुने भकारीमा मुसा लाग्ने, पानीले अन्न भिज्ने लगायत जोखिम भएपछि परम्परागत भकारी हराउन थालेको किसानहरूको भनाई। डोम समुदायका मानिसले बनाउने गरेको भकारी लोप हुँदै गएपछि आम्दानीको स्रोत समेत घट्दै। अहिले भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।